र धरानको मुहार, धनगढीको मुहार, यसरी नै हजारौँ बालेन्द्र शाह, हजारौँ हर्क राईहरू जस्ता नेपाली जनता युवाहरू अब सचेत भएर
अबिर मात्र आज लगाएका हौँ। खुसियाली त मैले 31 गते नै मिडियामा बोलिसकेको थिएँ। यी कारणले गर्दाखेरि बालेन शाहले जित्नुहुन्छ भनेर मैले भनिदिइसकेको थिएँ।
केही समय अगाडि चाहिँ मतगणना स्थलभित्र चाहिँ झगडा पनि भयो अरे भन्ने कुरा पनि सुन्नमा आएको थियो।
होइन, त्यो वडाहरूको कुरामा चाहिँ अलिकति साधारण डिस्कस त यो पहिलादेखि नै भइरहेको हो। हुँदा हुँदा हाम्रो केशव स्थापितले गाली नगरिदिएको भए त जित्नुहुन्थ्यो नि उहाँले। केशव स्थापितले गाली गरेर हारे हो नि भन्छन्। तपाईँको सृजना सिंहले त गाली गर्नु भएको थिएन नि। सृजना त चुप लाएर बस्नु भएको थियो। नेपाली काङ्ग्रेस पनि सबैभन्दा शक्तिशाली पार्टी थियो नि त यो देशमा।
उनीहरू राजाको विरुद्धमा थिए, हामी अब माधव कुमारको विरुद्धमा, केपी ओलीको विरुद्धमा, शेरबहादुर देउवाको विरुद्धमा, पुष्पकमल दाहालजीको विरुद्धमा। यो हो पुस्ता, यो नयाँ पुस्ताको सोच हो र यो नयाँ पुस्तालाई हामीले सल्युट गर्नुपर्छ। यो काठमाडौँको मुहार सुरक्षा क्षेत्र अब पार्टी आतङ्क मचाउने पार्टी, एमसिसी पास गर्ने पार्टीहरूलाई पछि बनाएर हराएपछि त सुरक्षा क्षेत्र त्यतिकै भयो त। अब मतगणना त्यो कागज त त्यो मत त च्यातेर जित्ने मान्छे चितवनमा, अनि तिनीहरू हारिसकेपछि तिनीहरू हेरेर बस्छ, मान्छे लडाएर आएको, मान्छे मारेर आएको भन्ने घमण्ड र अहमता छ। चितवनवासीलाई त्यस्तो धम्काइरहेछ, धम्काएर नै जित हासिल गरेको पनि हुनसक्छ।
www.majjakotv.com रमाइलो छ।
हिजो अस्ति नै जितिसक्यौँ। व्यक्तिगत रूपले मलाई भन्नुहुन्छ भने त हामीले 31 गते नै जितिसकेका थियौँ, किनभने रिजल्ट हामीलाई थाहा थियो होइन, भोट यसरी झरेको भने पनि हामीलाई थाहा थियो। अबिर मात्र आज लगाएका हौँ। खुसियाली त मैले 31 गते नै मिडियामा बोलिसकेको थिएँ। यी कारणले गर्दाखेरि बालेन शाहले जित्नुहुन्छ भनेर मैले भनिदिइसकेको थिएँ होइन, तपाईँहरूकै मिडियामा पनि आएको छ। त्यसैले गर्दाखेरि तपाईँको अब धेरै भोट गन्न पनि बाँकी छैन। अब जित त निश्चित 100% भइसक्यो, हिजो अस्ति नै भइसकेको थियो। 22-25 हजार गर्नुभन्दा अगाडि नै जित निश्चित भइसक्यो स्वतन्त्रको, हेर्नुहोस् त। त्यसैले गर्दाखेरि आज यसो खुसियाली पनि मनाउँ, एउटा राम्रो मानिसलाई हामीले अगाडि बढाएका छौँ, साथ दिएका छौँ, राजनीतिक दलबाट भएन भनेर विकल्प खोजेका छौँ, जनताहरूले पनि त्यसरी सपोर्ट र साथ दिएका छन्। त्यही खुसियाली साट्नको लागि सबैजना यसो हाँसी मजाक पनि गरौँ। अब साँच्चीकै देशमा तपाईँको राजनीतिक रूपान्तरण हुनुपर्छ, हामी युवाहरूदेखि लिएर सबैजना अगाडि बढ्नुपर्छ, राजनीतिमा होमिनुपर्छ, त्यहीँभित्र गएर सफा गर्नुपर्छ र एउटा खुसियाली माहौल पनि बनाउँ र विजय जुलुस पनि मनाउँ भनेर आज हामी यहाँ उपस्थित भएको हो।
र बालेनलाई चाहिँ सुरक्षा थ्रेट बढेको छ भन्ने कुरा नि सुन्नमा आएको छ, हामीले कता हल्ला सुनेको थियौँ के हो?
कसले भने यो? कसले भने? अब हल्लाको पछाडि लाग्न थाल्यो भने त अनेक हुन्छ, हल्लाको पछाडि लाग्यो भने त कहिले यो उहाँ माओवादी भन्ने छ, कहिले के भन्ने छ, कहिले के भन्ने छ। हल्लाको पछाडि होइन, हामी कामको पछाडि लाग्नुपर्छ। कामको लागि बालेनजीलाई हामीले त्यसरी सपोर्ट र साथ दिएका हौँ। उहाँले काम गर्नुहुन्छ। अहिले पनि हामी यहाँ बसिरहँदाखेरि उहाँ रोड म्याप तयार गरिरहनु भएको छ। जस्तै 100औँ दिनमा के गर्ने, 5 वर्षको योजना के गर्ने, हामीसँग नगरमा भएका बजेटले कतिसम्म काम गर्न सकिन्छ, के के गर्ने, हरेक कुराको रोड म्याप तयार गरेर उहाँ अगाडि बसिरहनु भएको छ। त्यसैले गर्दाखेरि यस्ता आजको दिनमा धम्की आउने, यो आउने, त्यो आउने, यी भनेका हल्ला हुन्। यदि गर्न खोजियो भने यत्रा नागरिक तपाईँले देख्नु भएन, यत्रा नागरिकहरू तपाईँको कसैलाई पैसा दिएर बोलाएको हो? योभन्दा अगाडिको स्थानीय चुनावमा 5 वर्ष अगाडि यहाँ तपाईँको राजनीतिक दलका मान्छे मात्र हुन्थे, स्वतन्त्र कोही हुँदैन थियो, यस्तो अवस्था थियो। आज हेर्नुहोस् त, कुनै पार्टीको मान्छे छ स्वतन्त्र बाहेक। त्यसैले गर्दाखेरि तपाईँको राम्रो मानिसलाई हामीले सपोर्ट र साथ दिएका हौँ। यदि त्यस्तो थ्रेटन आउँछ, यान त्यान आउँछ भने जनता चुप लागेर बस्दैनन्, जनता उहाँको साथमा छ। कहिलेसम्म साथमा छ भन्दा जबसम्म उहाँले राम्रो काम गर्नुहुन्छ तबसम्म जनता साथमा छ, बुझ्नु भएन? गल्ती गर्नुभयो भने हामी औँला पनि उठाउँछौँ, खबरदारी पनि गर्छौँ र राम्रो गर्नुभयो भने सपोर्ट र साथ पनि दिन्छौँ। त्यसैले गर्दाखेरि कसैले अलिकति केही भन्दैमा केही गर्दैमा यो पार्टीको त्यो पार्टीको हिजो यो थियो त्यो थियो, हामीलाई त काम चाहिएको छ नि। हामी काठमाडौँवासीलाई जसरी बालेन शाहको तपाईँले कुरा गर्नुभएको छ, हामीलाई काम चाहिएको छ, रिजल्ट चाहिएको छ, हाम्रो नगर सफा हुनु पर्यो, सुन्दर हराभरा हुनु पर्यो, हरियाली हुनु पर्यो भन्ने हाम्रो कुराहरू तपाईँको स्वास्थ्य रोजगार शिक्षादेखि लिएर हरेक कुरामा नगरपालिकाले हेरिदिनु पर्यो। किनभने नगरपालिका भनेको अभिभावक हो, सबैको अभिभावक हो। भोलि बालेन शाहले जितेर गइसकेपछि अरू काङ्ग्रेसले हारेका, एमाले हारेका का पनि त अभिभावक हो नि त उहाँ। त्यसैले गर्दा समग्र हामी काठमाडौँवासीको सबैको उहाँ अभिभावक हो। उहाँले राम्रो काम गर्नुहुन्छ, त्यसरी सपोर्ट र साथ लिएर जनताले पनि साथ दिएका छन्। अर्कोचोटि ती तपाईँको मैले भन्ने गरेको छु अहिले, अर्कोचोटि भोटै माग्न नजाने हिसाबले काम गरेर कामबाट मूल्याङ्कन गरून् मानिसले। जसरी धरानमा तपाईँको हर्क साम्पाङ जसरी त्यो उहाँले जित्नु भएको छ होइन, हिजो गाउँलेलाई दुःख पर्दा, खानेपानीको समस्या हुँदा, एमसिसीको केसमा हरेक समस्यामा त्यसरी गइसकेपछि उहाँले त पैसा लगाएर जितेको त होइन, एक्लै बोलिरहनु भएको छ, माइकमा सुन्ने पनि कोही छैन, हेर्ने पनि कोही छैन, त्यस्तो अवस्थामा पनि उहाँले जित्नुभयो। त्यसैले गर्दाखेरि समग्रमा अब देशभरि नै यस्ता मानिसहरूको उदय हुनुपर्छ, यस्ता मानिसहरूलाई जनताले सपोर्ट र साथ दिनुपर्छ, यस्ता मानिसहरूलाई हामीले अगाडि बढाउनुपर्छ। त्यसैले गर्दाखेरि त्यस्ता थ्रेटनले केही हुनेवाला छैन।
केही समय अगाडि चाहिँ मतगणना स्थलभित्र चाहिँ झगडा पनि भयो अरे भन्ने कुरा पनि सुन्नमा आएको थियो।
होइन, त्यो वडा वडाहरूको कुरामा चाहिँ अलिकति साधारण डिस्कस त यो पहिलादेखि नै भइरहेको हो। कतिपय कुराहरू मान्छेलाई चित्त बुझ्दैन, कुनै कुनै कुराहरू कहाँ गएर छोइदिएको हुन्छ,
पार्टीका व्यक्तिहरूले केही चलखेल गर्न लाग्नु भएको?
त्यस्तो त चान्सै छैन। किन चान्सै छैन भने तपाईँको 24 घन्टा तपाईँको आँखा निगरानी गरेर बसेका छौँ, बुझ्नुभयो? जस्तै एकजना मान्छे अर्को मानिस त्यहाँ रिप्लेस नभएसम्म त्यो मानिस हिँड्न पाउँदैन। 24 घन्टा त्यसरी बसेका छन्, भित्रै बसेका छन्, भित्रै सुतेका छन्, भित्रै खाएका छन्, त्यसरी सपोर्ट र साथ दिएका छन्। त्यसैले गर्दाखेरि यो कुराहरू होइन। राम्रैसँग मत काउन्टिङहरू भइरहेको छ। अलिअलि साधारण डिस्कस गर्नु, हार्ने मान्छेले अलिकति स्वाभाविक रिस पोख्नु, अलिकति यो र त्यो भन्नु, तपाईँले देख्नुभयो त जस्तै त्यो श्रेष्ठजीको तपाईँको कलमबाट उठ्नु भएको गठबन्धनबाट यो एक काङ्ग्रेसको भोट पनि मलाई हुनुपर्थ्यो भनेर पनि भन्नुभयो। यस्ता कुराहरू आउँछन् होइन। उहाँहरूले राजनीति भनेकै त्यस्ता जान्नुभएको छ। त्यसैले गर्दाखेरि यसले हामीलाई केही असर पारेको छैन।
जस्तै उहाँले निर्वाचन आयोगमा निवेदन पनि दिनुभयो, पुनः मतगणनाको लागि भनेर दिनुभएको छ होइन। अब के भन्नुहुन्छ यो विषयमा चाहिँ?
उहाँले फेरि जित्या भए दिनु हुन्थेन नि, हारेर दिएको हो क्या, जित्या भए दिनुहुन्थेन। यो त राजनीति यस्तै भयो भनेर त बालेन शाहहरू जन्मेको हो नि त। उहाँहरूले राम्रो काम गरिदिएको भए, विद्यासुन्दरले हरेक कुराहरू राम्रो गरिदिएको भए आज बालेन शाहको जन्म हुन्थ्यो। धरानमा अरू पार्टीका मानिसहरू थिएनन्, त्यहाँ तपाईँको हर्क साम्पाङको तपाईँको उदय हुन्थ्यो। त्यसैले गर्दाखेरि राम्रो काम गर्ने मानिसको लागि हामीले सपोर्ट र साथ दिने हो। अब हार्नेले त अनेक भन्छन्, यो धाँधली भयो भन्छन्, यो भोट कसरी आयो भन्छन्, बिचरा उहाँहरूकै पार्टीका मानिसले भोट दिएको छ, उहाँहरूलाई थाहा छैन, हिजोसम्म कोर एरिया भन्नुभयो, हाम्रो यो वडै होइन भन्नुभयो, हरेक कुराहरू आयो। त्यसैले गर्दाखेरि हामीले जहिले पनि हामीमा के भएको छ भने एउटा कुरा हामीले धेरै नेगेटिभ सोच्छौँ पोजिटिभ भन्दा।
अबदेखिबाट हामीले धेरै पोजिटिभ र नेगेटिभलाई कम गरेर लान सक्यौँ भने पनि त्यसले आफूलाई पनि फाइदा भयो, देशको लागि पनि फाइदा भयो, समाजको लागि पनि फाइदा भयो, परिवारको लागि पनि फाइदा भयो। त्यसैले गर्दाखेरि अब हार्नेले कहिले कता निवेदन बुझाउँछन्, कहिले कता पत्रकार सम्मेलन गर्छन्, अस्ति यहीँ आएर देखाउँदै थिए, फोटो खिचाउँदै थिए, यस्ता कुराहरू आइरहन्छन्, यसले केही असर पार्दैन। स्थापितजी त विस्थापित हुनुभयो नम्बर एक। उहाँले कतिसम्म बोल्नुभयो र के गर्नुभयो भनेर आम मिडियामा सबैजनालाई थाहा छ। हुँदै नभएको कुरा र प्रमाण नभएको कुराहरू उहाँले बोलिदिनु भयो। तपाईँहरू मिडियादेखि लिएर सबैलाई भेट्न म येल्लो पगोडा होटेलमा छु, त्यहाँ आउनुहोस् भन्नुहुन्थ्यो, उहिले छोडिसक्नु भएछ उहाँले, उहाँ हुनुहुन्न उहाँ अहिले होइन, कहाँ हुनुहुन्छ भने कसैलाई पनि थाहा छैन। अनि अर्को कुरा भनेको ल ठिक छ, केशव उहाँको पार्टीको मानिसहरूले के भन्न थाल्यो भने लास्ट चरणमा आएपछि जताबाट पनि बहाना बनाउने के, हिजोसम्म त्यो वटा 32वटा हाम्रो भन्ने अहिले होइन भन्ने, कोरियर हाम्रो भन्ने अहिले हार्न थालेपछि त्यो पनि होइन भन्ने, हुँदा हुँदा हाम्रो केशव स्थापितले गाली नगरिदिएको भए त जित्नुहुन्थ्यो नि उहाँले। केशव स्थापितले गाली गरेर हारे हो नि भन्छन्। तपाईँको सृजना सिंहले त गाली गर्नु भएको थिएन नि, सृजना त चुप लाएर बस्नु भएको थियो। नेपाली काङ्ग्रेस पनि सबैभन्दा शक्तिशाली पार्टी थियो नि त यो देशमा, कसरी हार्यो त? यहाँ केशव स्थापित आए पनि, जो विस्थापित आए पनि, सृजना सिंह आए पनि, नआए पनि, बोले पनि नबोले पनि बालेन शाहको जित निश्चित थियो। मान्छेको मनमुटुमा बालेन शाह परिसकेको थियो। कहाँ गएर लौरमा भोट हाल्ने भनेर पहिले सोचिसकेका थिए मान्छेले, किनभने त्यो तुरुन्तै गएर लौरमा गएर भोट हालेको होइन। एक महिना डेढ महिना अगाडिदेखि नै तपाईँको घर दैलो कार्यक्रम गर्न थालेदेखिबाट भोट यहाँ हाल्ने भनेर सबैले सोचिसकेका थिए, सबैले विचार गरिसकेका थिए। त्यो हिसाबले गर्दाखेरि तपाईँको समग्रमा यसरी आएको हो, यसरी साथ दिएको हो। राम्रो मानिसलाई हामीले पनि सपोर्ट र साथ दिनुपर्छ, अगाडि बढाउनुपर्छ। हामीले एकैचोटि आजको भोलि नै, म यहाँ सबैजना हुनुहुन्छ, मैले अघि पनि सोधेको थिएँ, तपाईँहरू कसैलाई यहाँ पैसा दिएर बोलाइएको छ, कसैलाई दिएको छ, कसैलाई पैसा पेट्रोल हालिदिन्छु भनेर बोलाएको छ? छैन, स्वतन्त्र मात्र छ।
छैन।
त्यो हिसाबले गर्दाखेरि हामीले अब विकल्पको रूपमा यहाँ बालेन शाह, धरानमा तपाईँको हर्क साम्पाङ जस्ता मानिसहरू, धनगढीमा तपाईँका गोपी हमाल जस्तादेखि लिएर हरेक कुराहरूलाई अगाडि बढेका हौँ। हामीले त यो भनिरहेको हो कि भोलि कुनै पनि पार्टीबाट स्थानीयमा त राम्रो काम गर्ने अरू पार्टीमा काङ्ग्रेस, एमाले, माओवादीमा पनि त कोही हुनुहुन्छ नि त, राम्रो काम गर्ने मानिसलाई सपोर्ट र साथ दिनुहोस्। तर हामीलाई जसले हाम्रो देश बनाइदिए पनि हुन्छ, हाम्रो नगर जसले बनाइदिए पनि हुन्छ, हाम्रो वडा जसले बनाइदिए पनि हुन्छ। तर हिजो जस्तो तपाईँको नाम ती विद्या सुन्दर रे, हेर्नुहोस् त, दुईवटा नाम जोडेर हेर्नुहोस् त, विद्याको पनि खाने सुन्दर रे, त्यस्ता मानिसहरू चाहिँ हामीलाई चाहिएको होइन। त्यसैले गर्दाखेरि काठमाडौँवासीले पहिल्यै मनमुटुमा बालेन शाह राखिसक्नु भएको थियो। देशभन्दा बाहिरबाट विदेशमा भएका छोराछोरीले पनि बुवा आमालाई भनिसकेका थिए, आफै उठेको छ, आफैले पनि गएर भोट तपाईँको बालेन शाहलाई हालेको पनि देखियो, मैले पहिला पनि भने तपाईँहरूलाई। त्यसैले गर्दाखेरि समग्रमा सबैले अब ती विकल्पको रूपमा यस्ता मानिसहरूको जन्म हुन्छ। यो कुराले गर्दाखेरि मैले पहिला पनि भनेको थिएँ, भुसको आगो बिस्तारै सल्किँदैछ है, यो सल्क्यो भने यसले धेरै ठुलो असर गर्छ, बेलैमा रोक्नुहोस् राजनीतिक दलहरू, तपाईँहरू सुध्रिनुहोस्, सच्चिनुहोस् भनेर भनेका थिए। उहाँहरू कहिले पनि सच्चिन चाहनु भएन। राजनीतिलाई कमाइ खाने भाँडो बनाउनु भयो, पेसा बनाउनु भयो, हरेक कुरा गर्नुभयो, जे मन लाग्छ त्यही बोलिदिने, जे मन लाग्छ त्यही भनिदिने, जनतालाई जहिले पनि झुटो आश्वासन मात्रै दिने, काम कहिले पुरा गर्नै नसक्ने। त्यसैले गर्दाखेरि सबै कुराबाट देशको राजनीतिदेखि लिएर हरेक कुरालाई हेरिसकेपछि मान्छे वाक्कतिक्क भएर यी स्वतन्त्र मानिसहरूलाई चाहिँ अगाडि बढाएको जस्तो मलाई लाग्छ।
र पञ्चायतकालीनको विरुद्धमा, राणा शासनको विरुद्धमा, राजतन्त्रको विरुद्धमा विद्रोह सुरु गरे गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउबा, माधव कुमार नेपाल, बाबुराम भट्टराई, पुष्पकमल दाहाल लगायतका, केपी ओली लगायतका ठुल्ठुला पार्टीहरूले। र बिस्तारो बिस्तारो विद्रोह सुरु भयो। कहिले ढुङ्गा हान्ने, कहिले जुत्ता हान्ने, कहिले कालो झन्डा देखाउने, आन्दोलनहरू चर्काउने गर्नुभयो उहाँले। त्यसरी नै प्रचण्डज्यूले इन्डियामा बसेर 10 वर्ष जनयुद्ध सिक्किमीकरण गर्नको निम्ति 17,000 मान्छे मर्ने गरेर 10 वर्षसम्म अरबौँको घाटा हुने गरेर बम विस्फोट झल्काउनु भयो। उहाँले विकासको नाममा, परिवर्तनको नाममा, रोजगारको नाममा, समृद्धको नाममा, शान्तिको नाममा, सुख, नेपाली जनताको सुखको नाममा चाहिँ 10 वर्ष जनयुद्धलाई चाहिँ उहाँले देशमा निम्त्याउनु भयो र गणतन्त्र ल्याउनु भयो, राजतन्त्र फ्याँकिए र गणतन्त्र आए। नेपाली जनताले ल अब नेतृत्वमा जान्छ भन्नु बित्तिकै त हुँदैन। अब एमाले ठुलो पार्टी, काङ्ग्रेस ठुलो, माओवादी ठुलो पार्टी, अब यिनीहरूले मिलेर गर्छ, कहिले दुई तिहाई, कहिले गठबन्धन, कहिले कुन चाहिँ बन्धन, यी सबै नेपाली जनताहरूले हेर्दै गए। लकडाउन भए, कोरोना आए, तपाईँको ठुल्ठुला आन्दोलन एमसिसीको विरुद्धमा भए, गुठी विवेकको आन्दोलनहरू भए, नाइदा विवेकको आन्दोलनहरू भए यो देशमा। त्यसपछि नेपाली जनता र हामीले के देख्यौँ भन्दाखेरि चाहिँ ए राजतन्त्र र गणतन्त्र र प्रजातन्त्रका नाममा यहाँ चाहिँ लुटतन्त्र मचिरहेको, दलाल तन्त्र मचिरहेको, यो देशलाई चाहिँ बेच्न खोजिरहेको हामीले यो कुरा पत्ता लगाइसकेपछि अब फेरि माधव कुमारको विरुद्धमा, उनीहरू राजाको विरुद्धमा थिए, हामी अब माधव कुमारको विरुद्धमा, केपी ओलीको विरुद्धमा, शेरबहादुर देउवाको विरुद्धमा, पुष्पकमल दाहालजीको विरुद्धमा, केपी शर्मा ओलीजीको विरुद्धमा ठाउँ ठाउँमा नारा जुलुस, कालो झन्डा, ढुङ्गा प्रहार, जुत्ता प्रहार भइरहेको छ। उहाँहरूले चाहिँ बन्दुक बोकेर युद्ध गर्नुभयो, हामीले चाहिँ सिद्धान्तको शान्तिको युद्ध गरिरहेछौँ। यो पनि एउटा विद्रोह हो। बालेन्द्र शाहको जित होइन, नेपाली जनताको जित हो।
एउटा एमाले काङ्ग्रेस जस्तो ठुल्ठुला पार्टीहरू काठमाडौँ जस्तो ठाउँमा हार्नु परेको छ। यही हो विद्रोह भनेको।
र के कस्तो तयारी गरिराख्नु भएको छ विजय जुलुसको लागि चाहिँ?
विजय जुलुस सिम्पलै छ, बालेनजीले भनिसक्नुभयो, पहिल्यै उहाँको पहिला छक्का भइसकेको छ। यो विजय जुलुस मनाएर चाहिँ हारेकाहरूलाई चाहिँ हार बनाएर आत्मविश्वास कमजोर बनाउने काम नगरौँ। यो हो पुस्ता, यो नयाँ पुस्ताको सोच हो र यो नयाँ पुस्तालाई हामीले सल्युट गर्नुपर्छ। यो काठमाडौँको मुहार र धरानको मुहार, धनगढीको मुहार, यसरी नै हजारौँ बालेन्द्र शाह, हजारौँ हर्क राईहरू जस्ता नेपाली जनता युवाहरू अब सचेत भएर उठ्नु जरुरी छ। विजय जुलुस नर्मल हुन्छ, सानतिनो बाजाहरू बज्छ, जय जयकारका कुराहरू, जय नेपालका कुराहरू भएर यसलाई समापन गरिन्छ।
बालेनजीलाई चाहिँ सुरक्षा थ्रेट पनि बढेको छ भन्ने कुरा आइरहेछ, के हो खास?
बालेनजीको सुरक्षामा चाहिँ उहाँको आफ्नै एउटा कोर टिम छ, यो कुरा हामीले बुझौँ। नेपाली जनता हामी बाहिर छँदैछौँ, तर उहाँको विशेष प्राइभेसी, उहाँ कहाँ जानुहुन्छ, कहाँ बस्नुहुन्छ, यसको निम्ति सुरक्षाको निम्ति उहाँको आफ्नै कोर टिम होला, उहाँको पनि आफ्नो विचारहरू होला र योजनाहरू सबै कसरी हिँड्ने, कसरी काम गर्ने भन्ने उहाँको योजना पहिल्यैदेखि तयार भइ नै रहेको छ। त्यसमा चाहिँ नेपाली जनता हामी त छँदैछौँ, उहाँलाई के भयो भने तैपनि राजनीतिकरण हुने यो देश, राजनीतिकरण गरेर फसाउने रवि लामिछाने दाइलाई झन्डै फसाइदियो। त्यो भएको कारणले यो खुट्टा तान्ने र सकाउने देशमा चाहिँ अलिक सचेतै भएर बस्नुपर्ने चाहिँ।
के हो सुरक्षा थ्रेट बढेको छ?
सुरक्षा थ्रेट त अब पार्टी आतङ्क मचाउने पार्टी, एमसिसी पास गर्ने पार्टीहरूलाई पछि बनाएर हराएपछि त सुरक्षा क्षेत्र त्यतिकै भयो त। अब मतगणना त्यो कागज त त्यो मत त च्यातेर जित्ने मान्छे चितवनमा, अनि तिनीहरू हारिसकेपछि तिनीहरू हेरेर बस्छ, मान्छे लडाएर आएको, मान्छे मारेर आएको भन्ने घमण्ड र अहमता छ। चितवनवासीलाई त्यस्तो धम्काइरहेछ, धम्काएर नै जित हासिल गरेको पनि हुनसक्छ। त्यही हो, नेपाली जनताले जित्नुपर्छ, नेपाली जनताको जित हुनुपर्छ, नेपाली जनताले सर्वहारा र सिंह हो भन्न चाहन्छु। यो कुनै पनि ठुला पार्टीहरूले घमण्ड र अहमता देखायो भने मै यो हनुमान मेरै लामा पुच्छर र मैले लङ्का जलाएको भन्छ भने त्यही लङ्कामा स्वाहा गरिदिन्छ नेपाली जनताले।
र केही समय अगाडि चाहिँ मतगणना स्थलभित्र झगडा पनि पर्यो अरे भन्ने कुरा पनि सुनेको थियो। तपाईँ
म त्यहाँ भित्रपट्टि थिइनँ, मतगणनामा सानोतिनो डिस्कस भयो र फेरि मतगणना रिपिट चाहिँ तपाईँको चाहिँ गर्नु परेको कारणले अलिकति अझै ढिला चाहिँ हुने भयो।
पार्टीको केही
पार्टीको चलखेल डिस्टर्ब गरिरहेको होला, भित्रपट्टि अब के राजनीतिकरण गरिरहेको होला, अब यसले जित्न लाग्यो, हुन लागेको होला नि त। जित्ने जित्छ नै भन्ने भइसकेको छ, कसैले रोकेर रोकिँदैन। नेपाली जनताले एउटा ठुल्ठुला पार्टीहरूले के सिक लिनुपर्छ भन्दाखेरि जब नेपाली जनता गज्रिन्छ, जब नेपाली जनताले जे चाहन्छ नि त्यो देशमा त्यही हुन्छ। गद्दाफीलाई त राजा जस्तो मान्छे सुनको उसमा पलङमा सुत्ने मान्छेलाई घिसारेर कुकुरको मोत मारिदियो नेपाली जनताले। श्रीलङ्कामा तपाईँको राजनेताहरूको घर जलाएर तपाईँको कुकुरलाई जस्तो कुटपिट गरेर अहिले बाटो बाटोमा खेदाइरहेछ। अब नेपालमा पनि त्यो दिन नआउला भन्न सकिँदैन।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।